रातो नम्बर प्लेट भएका मोटरसाइकलले राइड सेयरिङ गर्न नपाउने भएका छन्। सरकारले ल्याएको नयाँ आर्थिक ऐनमा यस्तो व्यवस्था गरिएको हो। यस पटकदेखि दुई पाङ्ग्रे सवारी साधनलाई समेत भाडाको सवारी साधनका रूपमा दर्ता गर्ने व्यवस्था गरिएको छ।
पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष शोभाकान्त पौडेलले केन्द्र सरकारले व्यवसायीको माग सुनेको बताउनुभयो।
हामीले सार्वजनिक क्षेत्रमा उठाउँदै आइरहेको रातो नम्बर प्लेटको सवारी साधनमा जुन भाडाका काम गर्न दिने अथवा राइड सेयरिङका नाममा विभिन्न बहानामा प्रदेश सरकारहरूले चाहिँ विभिन्न आफ्नो अनुकूलका कानुनहरू निर्माण गर्दै अगाडि बढ्ने कुराहरू उठेको थियो र गण्डकी प्रदेश सरकारले पनि विगतमा रातो प्लेटलाई नै राइड सेयरिङ मार्फत सेवा दिने गरी र कार्यविधिहरू पनि तयार भएको थियो। त्यसमा हामी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र विशेष गरी गण्डकी प्रदेश समिति र कास्की जिल्लाले यसको विषयमा चाहिँ हाम्रो गण्डकी प्रदेश सरकारसँग सधैँ खबरदारीको रूपमा र सानो केही आन्दोलन पनि सुरुवात भएको थियो। हाम्रो कुरा के थियो भन्दा राइड सेयरिङ व्यवसाय गर्न नपाइने भन्ने विषय होइन। नेपालमा पछिल्लो प्रविधि मैत्री सेवा दिनको लागि राइड सेयरिङ कार्यविधि आउनुपर्छ, तर निजी सवारी साधनले भाडाको काम गर्नु हुँदैन भन्ने विषयमा हाम्रो यो सधैँ हिजो पनि थियो र आज पनि हाम्रो त्यही अडान छ। र हामी गण्डकी प्रदेश सरकारलाई भनिरहेका थियौँ, यातायात व्यवस्था ऐन 2049 को दफा 8 को 2 मा स्पष्ट रूपमा व्यवस्था गरिएको छ कि निजी नम्बर प्लेटले एक प्रयोजनका लागि दर्ता भएका सवारी साधन अर्को प्रयोगमा प्रयोजन गर्न पाइने छैन र निजी नम्बर प्लेटमा दर्ता भएका सवारीले अर्को प्रयोजनको काम गर्नुहुने छैन। हामी यही ऐनलाई कुरा गरिरहँदा गण्डकी प्रदेश सरकार माननीय मुख्यमन्त्रीले के भन्नुहुन्थ्यो, यो यति 35 वर्ष पुरानो कानुन हामी अब यो प्रदेश सरकारमा रूपान्तरण भइसकेपछि मान्दैनौँ भन्ने खालको कुराले हामी प्रदेश सरकारले नै राइड सेयरिङ कार्यविधि निर्माण गर्छौँ भन्ने खालको कुरा उहाँहरू उठाइरहनु भएको थियो। हामी भन्छौँ सङ्घीय ऐन संशोधन हुनुपर्छ र मात्रै निजी नम्बर प्लेटमा भाडामा दिने कानुन बन्न सक्छ नत्र बन्न सक्दैन भन्ने थियो। र अहिले जुन यो सङ्घीय सरकारको आर्थिक ऐनमा स्पष्ट रूपमा निजी नम्बर प्लेटका दुई पाङ्ग्रे सवारी साधनहरूले पनि भाडामा काम गर्न नपाइने भनेर स्पष्ट रूपमा आएको छ र उसलाई यातायात व्यवस्था ऐन 2049मै कालो प्लेटमा राइड सेयरिङ वा अन्य भाडामा प्रयोजन गर्ने कुनै पनि सवारी साधन दुई पाङ्ग्रे होस् या चार पाङ्ग्रे सवारी साधनलाई कालो प्लेटमा नै दर्ता गरेर त्यसबाट सेवा प्रदान गर्ने भन्ने स्पष्ट छ। र त्यसमा अहिले दुई पाङ्ग्रे सवारी साधनको कर समेत तोकेर चाहिँ सङ्घीय सरकारको आर्थिक ऐन व्यवस्था भएको हुँदा अब यो सङ्घीय सरकारको आएको आर्थिक ऐन र गण्डकी प्रदेश सरकारले बनाएको राइड सेयरिङ कार्यविधिमा गण्डकी प्रदेश सरकारमा के छ भने हाम्रो ठुलो आन्दोलन पश्चात हाम्रो चार पाङ्ग्रे सवारी साधनमा चाहिँ हटाइएको थियो, संशोधन भएको थियो भने दुई पाङ्ग्रे सवारी साधनको हकमा रातो प्लेटले कोही मोटरसाइकलबाट काम गर्न सक्ने सेल्फ ड्राइभ तथा राइड सेयरिङ कार्यविधि गर्न पाउने भन्ने व्यवस्था थियो। यो व्यवस्थाको चाहिँ अब सङ्घीय आर्थिक ऐनले गर्दा बाझिएको हुँदा गण्डकी प्रदेश सरकारले रातो प्लेटमा का दुई पाङ्ग्रे सवारी साधनलाई पनि भाडामा काम गर्ने भन्ने दिएको यो जुन कानुन स्वतः बाझिने भएको हुँदा यसलाई चाहिँ फेरि अब चेन्ज गरेर कालो नम्बर प्लेटमा नै दर्ता गर्ने व्यवस्था गर्नुपर्ने भएको छ।
त्यसैगरी A1 greater Nepal यातायात प्रणालीका अध्यक्ष अर्जुन पौडेलले केन्द्र सरकार र प्रदेश सरकार बीचको ऐनमा बाझिएका व्यवस्थालाई मिलाउनु पर्ने र रातो नम्बर प्लेटका सवारी साधनलाई भाडामा बोक्न दिन नहुने बताउनुभयो। उहाँले आर्थिक ऐनमा आएको यो व्यवस्था स्वागतयोग्य भएको बताउनु भएको छ।
यातायात व्यवस्था ऐन 2049 को दफा 8 र 12 मा निजी सवारी भनेको नितान्त व्यक्तिगत रूपमा प्रयोग हुने सवारी र यस्तो सवारी साधनले प्रयोजन विपरीत कार्य गर्न पाइने छैन भनेर स्पष्ट रूपमा उल्लेख भएको कुरालाई यही जेठ 15 गते नेपाल सरकारद्वारा बजेट प्रस्ताव भइसके पश्चात सो बजेटको आर्थिक ऐनमै स्पष्ट रूपमा राइड सेयरिङ मार्फत सेवा दिने दुई पाङ्ग्रे सवारी साधनलाई यातायात व्यवस्था ऐन 2049 अनुसार छुट्टै प्रकृतिको नम्बर प्लेट उल्लेख गरेर भाडाको काम गर्न दिने र त्यस्तो सवारी साधनहरूले वार्षिक रूपमा आयकर पनि तिर्नुपर्ने र सेवाको 5% कर छुट्टै नेपाल सरकारलाई तिर्नुपर्ने भनेर स्पष्ट रूपमा उल्लेख भएको छ। र यो आर्थिक ऐनमा स्पष्ट रूपमा उल्लेख भएको कुरालाई हामी यातायात व्यवसायीको तर्फबाट यसलाई स्वागत गर्न चाहन्छौँ। र हामीले विगतदेखि नै गण्डकी प्रदेश सरकारले ल्याएको 2076 सालमा ल्याएको प्रदेश सवारी ऐन र यस ऐनसँग उल्लेख भएका विभिन्न नियमावली, राइड सेयरिङ नियमावली र अहिले संशोधित भएको राइड सेयरिङ नियमावलीमा पनि हामीले पटक पटक उठाएको कुरा के थियो भने कम्तीमा पनि कसले के काम गर्ने हो, सो काम गर्ने सन्दर्भमा अथवा सेवा दिने सन्दर्भमा त्यस्तो सवारी साधनको पहिचान हुनुपर्छ भनेर हामीले विगतमा धेरै पटक धेरै मुद्दाहरू उठान गरेका थियौँ। अहिले सङ्घीय सरकारले आर्थिक ऐनमा यसलाई स्पष्ट रूपमा उल्लेख गरेको छ र सङ्घीय सरकारले आर्थिक ऐनमा स्पष्ट रूपमा उल्लेख गरेको कुरालाई गण्डकी प्रदेश सरकारले नै पक्कै पनि मनन गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छौँ। र राइड सेयरिङ सेवा भनेको एउटा अनलाइन प्रविधि मार्फत दिइने सेवा हो र यो प्रविधि मार्फत दिइने सेवालाई अनलाइन मार्फत दिइने सेवा कस्तो व्यक्तिले गर्ने, कुन नम्बर प्लेटको सवारीले गर्ने, त्यसको करको दायरा के के हुने, त्यसको सफ्टवेयरको सिस्टम के हुने, नेपालमै उत्पादन भएको अथवा नेपालमै बनेको एप्स कम्पनीहरू मार्फत सेवा दिन पाउने गरी हामीले पटक पटक धेरैचोटि आन्दोलन पनि भयो। हामीले यस्ता मागहरू मुद्दाहरू पटक पटक उठाएका थियौँ, तथापि यो सुनवाई भएको थिएन। अहिले ढिलै भए पनि सुनाइ भएको छ। यो कार्यान्वयनको लागि हामी हार्दिकतापूर्वक अनुरोध गर्दछौँ र नेपाल सरकारलाई धन्यवाद पनि भन्न चाहन्छौँ।
यसरी दर्ता हुने सवारी साधनको कालो नम्बर प्लेट दिने व्यवस्था यातायात ऐन 2049मा छ। यसरी दर्ता हुने दुई पाङ्ग्रे सवारी साधनले वार्षिक आयकर तिर्नुपर्ने व्यवस्था समेत गरिएको छ। अहिले यो कर 3000 रुपियाँ तोकिएको छ। हालसम्म रातो नम्बर प्लेट भएका मोटरसाइकल तथा स्कुटरले नै राइड सेयरिङ सेवा दिइरहेका छन्। सरकारले यो नियमसँगै अब यस्ता राइड सेयरहरू कालो नम्बर प्लेटमा दर्ता हुनुपर्ने भएको छ। यस्तै सरकारले राइड सेयरिङ बापत प्राप्त हुने प्रत्येक कारोबारमा 5% कर समेत लाग्ने व्यवस्था गरेको छ।